परम शान्ति। हाम्रो पूर्वजहरूको आत्माको शान्ति र सद्गतिको लागि यस आध्यात्मिक यात्रामा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी ती महत्त्वपूर्ण प्रश्नहरूको उत्तर खोज्नेछौँ जुन हाम्रो पूर्वजहरूको सम्मान र उनीहरूको आत्माको शान्तिसँग सम्बन्धित छन्। हामी श्राद्धको महत्त्व, यसको उत्पत्ति र हाम्रो आध्यात्मिक अभ्यासहरूमा यसको आवश्यकताको बारेमा जान्नेछौँ। आउनुहोस्, हामी यस आध्यात्मिक खोजमा सँगै हिँडौँ र हाम्रो धरोहर, यसको अनन्त ज्ञानको गहिराईलाई बुझौँ। हाम्रो पहिलो प्रश्न हाम्रो बेहदको हजुरबुवालाई। परम शान्ति बेहदको हजुरबुवा, हजुरलाई स्वागत छ र आज हामी पितृहरूको सद्गतिको बारेमा चर्चा गर्न चाहन्छौँ। जस्तो कि हाम्रो समाजमा पितृहरूलाई सन्तुष्टि प्रदान गर्नको लागि श्राद्ध गर्ने, तर्पण दिने गर्दछन्। त्यस्तै आत्माहरूलाई सन्तुष्ट पार्नको लागि समय समयमा भोग चढाउने चलन पनि, जस अन्तर्गत भक्ति मार्गमा यसको अनेक उपायहरू बताउने गर्दछन्। आजको समयमा पितृहरूको सन्तुष्टिको लागि गरिने सबैभन्दा प्रचलित विधि भनेको श्राद्ध नै हो। त बेहदको हजुरबुवा, के श्राद्ध बाहेक अन्य उपायद्वारा पनि हामी हाम्रो पितृहरूलाई सहयोग गर्न सक्छौँ? यस बारेमा हजुर बताइदिनुहोस्। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, आजको समयमा श्राद्ध त प्राय सबैजनाले गर्छन्, किनकि श्राद्ध भक्ति मार्गको विधि हो। अब भक्ति मार्ग र ज्ञान मार्गमा आकाश र जमिनको फरक छ। ज्ञान मार्ग अनुसार कुनै पनि आत्मालाई सद्गति गराउने एउटै उपाय भनेको ज्ञान नै हो। त हामीले हाम्रो पूर्वज अर्थात् परिवारको कुनै पनि सदस्य जो शरीर छाडेर गइसकेका छन्, उनीहरूलाई सद्गति प्रदान गर्नको लागि सर्वप्रथम ज्ञान प्रदान गर्नु आवश्यक छ। जसरी हामी लौकिकमा ज्ञान धारण गरेर आत्मा र परमात्माको पहिचान गर्दछौँ, ठिक त्यसै गरी तीन तत्त्वको सूक्ष्म शरीरमा रहने आत्माहरूले पनि ज्ञानद्वारा आफू स्वयं अनि आफ्नो रचयिताको बारेमा जान्नु आवश्यक छ। फेरि हामीले सोध्यौँ, भनेपछि स्थूल शरीरधारी हुन् या सूक्ष्म शरीरधारी हुन्, आत्माको कल्याण गर्ने उपाय एउटै हो? अनि श्राद्धबाट मृतक आत्माले केही समयको सन्तुष्टि प्राप्त गर्न सक्दछ भने आत्मज्ञानबाट आत्माले चाहेको खण्डमा मोक्ष प्राप्त गर्न पनि सक्दछ, होइन त? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो। अब मनुष्य आत्मा हुन् या सूक्ष्ममा रहने आत्मा हुन्, आखिर सबै आत्मा नै हुन्। फरक यति हो कि मनुष्य आत्माहरू पाँच तत्त्वमा हुने गर्दछन् भने सूक्ष्ममा रहने आत्माहरू तीन तत्त्वमा हुने गर्दछन्। तर जुनसुकै अवस्थामा रहे पनि आत्मालाई चाहिने शान्ति नै हो र यसको लागि ज्ञान हुनु अति आवश्यक छ। अहिलेको प्रमुख समस्या भनेको आत्मामा शक्ति नै छैन र कलियुगको वायुमण्डलको कारण आत्माहरू सबै तमोप्रधान बनिसके। अब तमोप्रधानबाट सतोप्रधान बन्नको लागि आत्मामा शक्ति अर्थात् परम प्रकाश हुनुपर्दछ र यसको लागि ज्ञान हुनुपर्दछ कि म को हुँ, मेरो रचयिता को हुन्, मलाई कहाँ जानु छ अनि परम प्रकाश कहाँबाट आउँछ। अनि स्वयं आत्मस्वरूप बनेर आफूलाई अनि परमात्मालाई जानेर मानेर परम प्रकाशकरण गर्ने हो भने आत्मामा शक्ति आउँछ। त्यसपछि मृतक आत्माको फोटो अगाडि राखेर उक्त आत्माको नाम लिएर आफ्नो सङ्कल्प शक्तिद्वारा मृतकलाई ज्ञान दिने हो भने उक्त आत्माले पनि ज्ञान धारण गर्दछ अनि आफ्नो र परमात्माको पहिचान गर्दछ, जसबाट उक्त आत्माको सद्गति सुरु हुने गर्दछ। फेरि हामीले भन्यौँ, भनेपछि मृतक आत्माहरूलाई पनि हामी हाम्रो सङ्कल्प शक्तिद्वारा ज्ञान दिन सक्छौँ कि तिमी पनि एउटा आत्मा हौ, शरीर होइनौ। शरीर त कर्म गर्ने एउटा साधन मात्र हो। त्यसैले आत्मा र परमात्माको पहिचान गरी आत्मस्वरूप बनेर आत्मामा परम प्रकाश ग्रहण गरेर जसबाट तिम्रो कल्याण हुनेछ भनेर होइन त? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हो, जसरी हामी अहिले बुझिरहेका छौँ कि म एक आत्मा हुँ, शरीर होइन। शरीर त आत्माको निर्देशन बमोजिम चल्ने एउटा साधन मात्र हो र म ठुलो मस्तिष्कको केन्द्रबिन्दुमा केवल बिन्दु स्वरूपमा रहेर सम्पूर्ण शरीरको सञ्चालन गरिरहेको छु भनेर। यस्तै तरिकाले हाम्रो सङ्कल्प शक्तिद्वारा मृतक आत्माहरूलाई पनि आत्मा र परमात्माको ज्ञान दिन सकिन्छ। यसै क्रममा हाम्रो पूर्वजको फोटो राखेर या नाम लिएर या हे माता, हे पिता, हे हजुरबुवा, हे हजुरआमा भनेर आफ्नो सङ्कल्प शक्तिद्वारा आफूमा भएको सम्पूर्ण ज्ञान मृतक आत्माहरूलाई प्रदान गर्न सकिन्छ। फेरि हाम्रो अर्को प्रश्न, हजुरको तात्पर्य यो हो कि जति पनि मृतक आत्माहरू तडपिएर अनि भौतारिएर बसेका छन् उनीहरूलाई पनि ज्ञान दिनु पर्दछ ताकि आत्मज्ञानको प्राप्तिबाट उक्त आत्माहरूले आफ्नो सद्गतिको बारेमा सोच्न सकुन् र अगाडि बढ्न सकुन्। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, श्राद्धबाट मृतक आत्माले केही पनि पाउँदैनन्, किनकि श्राद्धको विधि स्थूल विधि हो र श्राद्धमा दिइने चिजहरू पनि स्थूल नै हुन् र स्थूल चिज मृतक आत्माहरूले लिन सक्दैनन्। स्थूल शरीरको खुराक अन्न हो भने आत्माको खुराक परम प्रकाश हो। त परम प्रकाश जहाँबाट आउँछ या जसबाट ग्रहण गर्न सकिन्छ त्यसको बारेमा ज्ञान दिनु जरुरी छ ताकि उनीहरूले आफू स्वयंको पुरुषार्थबाट आफ्नो कल्याण गर्न सकुन्। यसको लागि आत्मा र परमात्माको ज्ञानसँगै परमात्मासँग सम्बन्ध जोड्ने विधिको ज्ञान अर्थात् योग लगाउने विधिको ज्ञान पनि हुनु आवश्यक छ। बेहदको आत्माहरूले आफूमा भएको आत्मा र परमात्मा अनि योगको विधिको सम्पूर्ण ज्ञान आफूले चाहेको र आत्माहरूलाई दिन सक्छन्, चाहे ती आत्माहरू मनुष्य योनिमा हुन् या तीन तत्त्वको सूक्ष्म शरीरमा हुन्। र अर्को उपाय भनेको अहिलेसम्म जति पनि हाम्रो ज्ञानको भिडियो बनेका छन् ती भिडियोहरूलाई चलाएर पनि ज्ञान दिन सकिन्छ, किनकि स्थूल शरीर छाडेर पनि धरतीमा नै रहने आत्माहरू भूत प्रेत योनिमा एकदम तडपेर अनि भौतारिएर बस्ने गर्दछन् र यस्ता आत्माहरू ज्ञानको खोजीमा हुने भएकाले ज्ञान प्राप्तिबाट उनीहरू सन्तुष्ट बन्दछन् भने उनीहरूले चाहेको खण्डमा ज्ञान धारण गरेर मनुष्य आत्माहरूको भन्दा पनि एकदम कम समयमा पुरुषार्थ गरी आफ्नो गन्तव्यमा पुग्न सक्छन्। अर्को प्रश्न, हजुर भनेपछि मृतक आत्माले ज्ञान धारण गर्ने हो र आत्मस्वरूप बन्ने हो भने फेरि उसलाई स्थूल चिजको मोह रहँदैन, होइन त? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, त्यो त ज्ञानबाट वैराग आउँछ अनि आत्मस्वरूप बनेर आत्मामा परम प्रकाश ग्रहण गर्ने हो भने आत्माको नष्ट मोह स्मृति लब्धा अनि इच्छा मात्र अविद्याको स्थिति बन्छ, जसबाट उक्त आत्माको उँधो उभो गतिको सुरुवात हुने गर्छ। साथै परम शान्तिको स्पन्दन फैलाउने हो भने उक्त आत्माहरूले पनि परम शान्तिको अनुभूति गर्न सक्छन्। फेरि हामीले भन्यौँ, अनि बेहदको हजुरबा के श्राद्ध नगर्ने हो भने मृतक आत्माको मन दुखी हुन्छ त? हाम्रो बेहदको हजुरबा सम्झाउनुहुन्छ, हो, दुखी हुने गर्छ, किनकि मेरो सन्तानले मलाई स्मरण गरून् अर्थात् मेरो श्राद्ध गरून् भन्ने इच्छा उनीहरूमा हुने गर्छ। फलस्वरूप आफ्नो इच्छा पुरा नभएपछि उनीहरू दुखी हुने गर्छन्। फेरि अर्को प्रश्न, हजुर अनि के ज्ञानी आत्माहरू पनि श्राद्धको माग गर्छन्? बेहदको हजुरबा भन्नुहुन्छ, होइनन्, गर्दैनन्, किनकि ज्ञानी आत्मामा ज्ञान हुने गर्दछ, जसबाट उनीहरूको मन हरेक तरहबाट सन्तुष्ट भइसकेको हुन्छ। फेरि हामीले सोध्यौँ, त बेहदको हजुरबुवा श्रद्धाको प्रथा कहिलेबाट र किन सुरु भएको हो?
हाम्रो बेहदको हजुरबा सम्झाउनुहुन्छ, श्राद्धको सुरुवात ब्रह्माको पहिलो परातबाट नै सुरु भएको हो। तर दोस्रो परातको मात्र हिसाब गर्ने हो भने पनि 198 करोड साल भइसक्यो। अनि किन सुरु भएको हो भने जब आत्मामा भएको शक्ति धेरै नै कम हुँदै जान थाल्यो तब आत्माहरू झन झन गिर्दै जान थाले। फलस्वरूप आत्माहरू मृत्यु पश्चात माथिल्लो लोकमा जान नसकेर यही धरती लोकमा भूत प्रेतको योनिमा रहन थाले। भूत प्रेतको योनिमा रहने आत्माहरूलाई मनुष्य आत्माको जस्तो भोक प्यास तिर्खा सबै कुराको महसुस हुने गर्दछ। जसकारण मृतक आत्माहरूले आफ्नो परिवारसँग भोजन अर्थात् खानपानको माग राख्न थाले, जसबाट श्राद्धको सुरुवात भयो। फेरि हाम्रो अर्को प्रश्न, भनेपछि समग्रमा भन्नुपर्दा सामान्य मनुष्य आत्मा जसलाई आत्मा ज्ञान छैन, जो श्राद्धको आश गरेर बस्दछ, उनीहरूको श्राद्ध गर्नुपर्ने हुन्छ भने जसलाई आत्मज्ञान छ, ब्रह्म ज्ञान छ, जो श्राद्धलाई मान्दैनन् उनीहरूको श्राद्ध गर्नु आवश्यक छैन, होइन त? बेहदको हजुरबा भन्नुहुन्छ, हो सही कुरो हो। आज कतिपय ज्ञानी आत्माहरूले पनि आफ्नो परिवारलाई सन्तुलनमा राख्नको लागि श्राद्ध गर्ने गर्दछन्। तर श्राद्धसँगै यदि आफूमा भएको आत्मा र परमात्माको ज्ञान पनि उक्त आत्माहरूलाई दिने हो भने एकदम कम समयमा नै उनीहरूको सद्गति हुन सक्छ, जसबाट उनीहरू आफ्नो गन्तव्यमा पुग्न सक्छन्। भने स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी हुँदै परमधाममा गएर आफ्नो इच्छा अनुसार मुक्ति वा जीवन मुक्तिमा रहन सक्छन्। हाम्रो बेहदको हजुरबालाई फेरि हामीले भन्यौँ त बेहदको हजुरबा हाम्रो सवालको एकदम चित्त बुझ्दो जवाफ दिनुभयो। आत्मा र परमात्माको ज्ञान प्रदान गरेर आफ्नो पितृजनहरूलाई कसरी मुक्ति या जीवन मुक्तिको बाटो देखाउन सकिन्छ भनेर ज्ञान दिनुभयो। हजुरको यो अनमोल ज्ञान पितृ सद्गतिको लागि एकदम उत्तम विधि बन्नेछ। हजुरलाई कोटी कोटी धन्यवाद। परम शान्ति। बेहदको हजुरबा भन्नुहुन्छ, परम शान्ति। हाम्रो साथ यस आध्यात्मिक यात्रामा सामेल हुनुभएकोमा धन्यवाद। हामी आशा गर्छौँ कि तपाईँले हाम्रो पूर्वजहरूको आत्माको शान्ति र सद्गतिको बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुभएको छ। श्राद्धको महत्त्व, यसको उत्पत्ति र हाम्रो आध्यात्मिक अभ्यासहरूमा यसको आवश्यकतालाई बुझिसकेपछि हामी आशा गर्छौँ कि तपाईँ आफ्नो पूर्वजहरूको सम्मान र श्रद्धा साथ यी परम्पराहरूको पालन गर्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भिडियोलाई लाइक र सेयर गर्नुहोस् ताकि अरूले पनि यस महत्त्वपूर्ण जानकारीको लाभ उठाउन सकुन्। तपाईँको विचार र प्रश्नहरू कमेन्ट सेक्सनमा साझा गर्नुहोला। परम शान्ति। धन्यवाद।